नमस्कार, कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे, क्यामेरामा साथ मिलेको छ साथी विजयको। आदरणीय दर्शकवृन्द, हामी हरेक हप्ता आइतबार कार्यक्रम कृषि लिएर उपस्थित हुने गर्छौँ साँझ 6:30 बजे। र अन्तिम आइतबार, महिनाको अन्तिम आइतबार कृषि विकास निर्देशालय पोखराको सहयोगमा तयार पारेको कार्यक्रम कृषि लिएर हामी आउने गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ तनहुँको। तनहुँमा यति बेला कृषि विकास निर्देशालय पोखराको सहयोगमा चैते धान प्रवर्धन कार्यक्रम सञ्चालनमा छ। गण्डकी प्रदेशका 3 जिल्लामा सञ्चालन भएको छ। यद्यपि आज हामीले तनहुँ जिल्लालाई मात्रै समेट्दैछौँ र विशेष गरेर यहाँ धानको उत्पादन कस्तो हुन्छ र यहाँ 250 हेक्टरमा धान खेती गरिएको छ, विशेष गरेर कृषि विकास निर्देशालयको सहयोगमा। यद्यपि अहिले चैते धान 1805 हेक्टर क्षेत्रफलमा तनहुँ जिल्लाभरि लगाइएको छ। यहाँको अवस्था के छ हामी तपाईँलाई आजको श्रृङ्खलामा देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी भानु नगरपालिका वार्ड नम्बर 6 चुँदी फाँटमा आइपुगेका छौँ। यहाँ चैते धान लगाउनु भएको छ र चैते धान कस्तो भइरहेको छ, पहिलेका वर्षहरू कस्तो थियो र अहिले कस्तो छ र विशेष गरेर ज्ञान केन्द्र, कृषि विकास निर्देशालय पोखरा लगायतका कृषिसँग सम्बन्धित कार्यालयबाट कस्तो सहयोग पाइरहनु भएको छ, प्राविधिक सल्लाहहरू कस्तो पाइरहनु भएको छ, यो बारेमा हामी छलफलमा जुट्दैछौँ र भावी योजना उहाँहरूले कस्तो बनाइरहनु भएको छ। सर नमस्कार, हजुरको परिचय दिनु न।
हजुर नमस्कार, धन्यवाद। म अर्जुन बहादुर पाण्डे, मेरो थायी ठेगाना भानु 4 र अहिले हामी चाहिँ भानु 6 को 400 फाँटमा समक्ष कुराकानी गर्न लागिरहेका छौँ।
यो कति क्षेत्रफलमा लगाउनु भएको छ? यहाँ चैते धान लगाउनु भएको रहेछ।
यो हाम्रो सर खास गरी चाहिँ 410 रोपनी हो, जसमा चाहिँ अहिले हामीले चाहिँ 400को हाराहारीमा चाहिँ चैते धान, यो चैते धान प्रबन्धन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र तनहुँबाट सहयोग प्राप्त भएर हामीले यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
पहिलेको वर्षमा कस्तो थियो सर? यहाँ चैते धान लगाउनुहुन्थ्यो कि
होइन, यो आगामी वर्ष ए पहिलेको पूर्व वर्षहरूमा पनि यो चैते धान राम्रै हो र एकचोटि हामीले चाहिँ कृषि विकास कार्यालय हुँदा पनि चैते धानको चाहिँ राम्रो चाहिँ यो हरिनाथ 1 भनेर जनकपुरबाट ल्याएर लगायौँ र पछि यो कुलो निर्माणको कार्यक्रम हुँदाखेरि एक वर्ष चाहिँ खाली भयो र यसले चाहिँ निरन्तरता पाइरहेको छ।
अहिले यो धान कस्तो पाउनु भएको छ?
अहिले हामीले चाहिँ कृषि ज्ञान केन्द्र तनहुँबाट प्राप्त भएको चैते धान चैती 5 अहिलेको अवस्थामा त राम्रो छ र पछि गएर यसको प्रोडक्सन कस्तो हुन्छ त्यसलाई हेर्नु बाँकी छ। र खास गरी हामीले चाहिँ 160 मिटर कुलो पनि निर्माण गर्न सफल भएका छौँ कृषि ज्ञान केन्द्र तनहुँबाट प्राप्त हुन र त्यसमा हामीले 6वटा मिनी टिलर, 30वटा पाल र 2 in 1 को चाहिँ 4वटा चाहिँ स्पेयर र बिउ र विषादी समेत हामीले प्राप्त गर्न सकेका छौँ र उहाँहरूले राम्रो व्यवहार गरेर हामीलाई चाहिँ कृषि ज्ञान केन्द्रले हामीलाई सहयोग पुर्याएको छ। अब आगामी वर्ष पनि हामीले आशा गरेका छौँ योभन्दा दोब्बर तेब्बर बनाइदिएको भए हामी यो चाहिँ कृषकहरूबाट हामीले उत्पादनमा बढीभन्दा बढी वृद्धि गर्न सकिन्छ भन्ने आशा लिएका छौँ।
अब किसानहरू आफ्नै तरिकाले लगाउनु र अब ज्ञान केन्द्रले नै निगरानी गरेर ल है यसरी लगाउनु भन्दाखेरि फरक के हुने रहेछ?
अब किसानहरू प्राय गरी पहिलाको जस्तो छैन, अहिले त ज्ञान केन्द्रकै मातहतमा र कृषि प्रविधियुक्त नै लगाउनुहोस् भन्ने धेरै चाहिँ अगाडि बढिसक्नु भएको छ र यसमा चाहिँ खास चाहिँ उहाँको प्रविधि अनुसार हामीले यसलाई अवलम्बन गरेका छौँ र भावी दिनमा पनि अवलम्बन गर्दै जान्छौँ।
यहाँ अझै केही खेतहरू त बाँकी रहेछ होइन? आगामी दिनलाई कसरी सोच्नु भएको छ?
होइन, हामीले चाहिँ यो आगामी दिनमा पनि यसलाई चाहिँ बाँध र कुलो राम्रोसँग मर्मत सम्भार भयो भने यसलाई चाहिँ हामीले करिब करिब चाहिँ 100 रोपनी चाहिँ अझ क्षेत्रफल वृद्धि गर्न सक्छौँ। किन भन्दा अलिकति बाँझो रहेको क्षेत्रलाई पनि हामीले यो कभरेज गर्न सकिन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र त्यसमा चाहिँ हाम्रो चाहिँ उपल्लो चाहिँ निकायले ध्यान दृष्टि पुग्यो भने हामी चाहिँ एकदम सफल हुन सक्छौँ।
अब एउटा बाँधको कुरा गर्नुभयो, अझ किसानलाई के भइदियो भने जस्तो अझै पनि खेतबारीहरू बाँझै छ भने हामी सुन्छौँ नि, ती बाँझैहरू रहन्थेन होला।
यस्तो भयो सर, अब यसमा चाहिँ कृषकहरूलाई चाहिँ समय, मल, बिउ, प्रविधि र इरिगेसनको लागि चाहिँ बाँध चाहिँ पक्की बाँध भएर सिँचाइमा कुलो निर्माण, अझ हाम्रो केही बाँकी छन् कुलो निर्माण गर्न, त्यो भइदियो भने हामी अति नै आभारी हुने थियौँ।
अब यो चैते धान र बर्खे धानको अलिकति कुराकानी गरौँ न। चैते धान लगाउँदाखेरि र बर्खे धानको कुरा कतिपयले उत्पादनमा पनि असर गर्छ कि भनेर पनि कुरा गर्नुहुन्छ, त्यस्तो छ कि छैन?
यसमा हाम्रो यो 400 फाँट अन्तर्गत त खासै देखिँदैन। बर्खे धानको तुलनामा चैते धानै उत्पादन वृद्धि बढी छ र हामीलाई चाहिँ चैते धानमा अलिकति समस्या के छ भन्दा सिँचाइको लागि कुलो र बाँधकै चाहिँ समस्या छ र अर्को अहिले आएर खड्किएको रासायनिक मल र गुणस्तर बिउ र प्रविधि र त्यसमा चाहिँ रोग र किराको चाहिँ व्यवस्थापनलाई केही त्यस्तो चाहिँ अलिकति गाह्रो भइरहेछ कृषकहरूलाई।
रासायनिक मल त अभाव छैन भनेर आइरहेछ,
होइन सर, यो तपाईँको प्रचार प्रसारमा भए तापनि अभाव भएकै चाहिँ हामी मान्छौँ। किन भन्दा अहिले हामीले यो विगतमा चाहिँ प्रति व्यक्ति 5 किलोको दरले रासायनिक मल त बाँडियो, तर त्यसमा हामीलाई चित्त बुझेन, किन व्यक्तिलाई होइन त्यो क्षेत्रफल हेरेर बाँड्न पर्ने थियो सरकारले होइन, त्यसमा ध्यान पुर्याउनु पर्ने जरुरी देखिन्छ।
के भन्नुहुन्छ यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई?
अहिले म के भन्न चाहन्छु भन्दा तपाईँहरू आउनुभयो अति नै खुसी लाग्यो होइन। यसरी नै अरू भावी दिनमा पनि कार्यक्रम अगाडि बढाउँदै र प्रत्यक्ष कृषकलाई फाइदा हुने कामहरू गरिदिएर होइन, बाँध कुलो निर्माण गरिदिएर चाहिँ त्यो भयो भने हामी अति नै आभारी हुनेथ्यौँ।
त्यही भएर तपाईँहरूको मागहरू के के छ भन्नलाई पनि हो।
या हाम्रो माग त चाहिँ हाम्रो एउटा चाहिँ यहाँ अहिले खास गरी चाहिँ सहकारी तिलार कृषि सहकारी संस्था पनि छ हाम्रो, त्योबाट अब हामीले सञ्चालन गरेको अहिले भावी दिनमा पनि यसले चाहिँ आफ्नो कार्यक्रममा अगाडि बढाउँदै लगेर अब एक नम्बरमा बाँधको माग हाम्रो पक्की बाँधको र त्यसरी नै अधुरा कुलाहरूलाई पुरा गर्ने र समयमा मल, गुणस्तर बिउ, प्रविधि, त्यति भयो भने कृषक आफै चाहिँ सफल हुन्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरहरूलाई पनि धन्यवाद। यसलाई चाहिँ सम्बन्धित निकायमा लगेर अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, यति बेला हामी कृषि ज्ञान केन्द्र तनहुँमा आइपुगेका छौँ। यति बेला चैते धान प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषि विकास निर्देशालय पोखराले सपोर्ट गरिरहेको छ र तनहुँमा यसको गतिविधि के छ त्यो बारेमा हामी बुझ्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल शर्मा लामिछाने सर हामीसँग हुनुहुन्छ। सर नमस्कार।
हस्, नमस्कार सर, धन्यवाद छ। हस्
सर, अब तनहुँमा पनि चैते धान प्रवर्धन कार्यक्रम सञ्चालनमा आइरहेछ, यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, यो चैते धान प्रवर्धन कार्यक्रम विशेष प्रवृत्तियुक्त स्मार्ट भनेर यसपालिदेखि कृषि विकास निर्देशनालयको पहलमा कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट कार्यक्रम लागू छ। तनहुँमा 250 हेक्टर क्षेत्रफलमा अहिले चैते धान प्रवर्धन कार्यक्रम लागू छ। 15वटा समूह सहकारीहरू मार्फत ब्यास नगरपालिका अनि म्याग्दे नगरपालिका, म्याग्दे गाउँपालिका, भानु अनि शुक्ला गण्डकी र घिरिङमा यो चाहिँ कार्यक्रम लागू छ। 250 हेक्टर क्षेत्रफलमा चैते धान प्रवर्धन कार्यक्रम लागू छ।
ठाउँहरू कसरी छनौट गर्नुभयो नि?
हामीले सर्वप्रथम त सूचना आह्वान गर्छौँ। सूचना आह्वान गरेपछि अनि कृषक समूह सहकारीहरूबाट चाहिँ निवेदनहरू आवेदनहरू कलेक्सन भयो। अनि त्यसपछि हामीहरू ठाउँको चाहिँ भेरिफिकेसन गर्न गयौँ, जहाँ सिँचाइ पनि पर्याप्त छ र खेती गर्न उपयुक्त छ त्यस्तो ठाउँहरूमा हामीले किसानहरूको तत्परता प्रतिबद्धता हेरेर अनि हामीले ठाउँ छनौट गरेर निर्णय गरेर सम्झौता गरेर अनि क्रियाकलापहरू सञ्चालन गरेका हौँ।
अहिले कुन कुन जातको धान लगाइएको छ सर यो चैते धान?
हजुर, चैते धानमा विशेष गरी चैते 5 भन्ने जात चाहिँ अलिक बढी क्षेत्रफलमा लगाइएको छ।
त्यसै गरी CH45 भन्ने छ अर्को, त्यो पनि लगाइएको छ र केही किसानहरूले आफ्नै स्थानीय जात पनि मन पराएर त्यो लगाइराख्नु भएको अवस्था छ। यो तीनवटा जातहरू चाहिँ यहाँ लगाइएको छ।
अब हाम्रो यो विभिन्न भनौँ विभिन्न नगरपालिका गाउँपालिकाहरूमा लगाएका छौँ, यो मध्ये अब धानको बिउ त तिनै भइहाल्यो, यो फल्ना ठाउँमा चाहिँ अलि राम्रो भयो भन्ने छ कि सबै ठाउँमा उस्तै उस्तै आइरहेछ?
समग्रमा तनहुँ जिल्लामा अहिले रोग किराको अवस्था नलागेको अवस्था छ, राम्रो छ, हरियो छ, एकदम राम्रो भएर आएको छ। विशेष गरी ब्यासको साँगे फाँटमा र उता भानुको चुँदी फाँटमा चाहिँ अलिकति बढी क्षेत्रफलमा खोलाको छेउछेउमा सिन्चित बढी एरिया छ, त्यो ठाउँमा चाहिँ अलिक बढी क्षेत्रफलमा चाहिँ लगाइएको छ र बाँकी क्षेत्रमा पनि लगाइएको छ। र घिरिङ गाउँपालिकामा पनि उपयुक्त एकदमै सिन्चित एरिया छ, त्यहाँ हामीले 250 हेक्टर मध्ये 5 हेक्टरमा चाहिँ अर्को सालको लागि बिउ आवश्यक हुन्छ भनेर बिउ चाहिँ हामीले चैते 5 को बिउ उत्पादन चाहिँ गर्दैछौँ।
अब यो चैते धानको उत्पादन रेसियो चाहिँ कस्तो छ सर?
अब बर्खे धानको तुलनामा चैते धानको उत्पादन बढी नै हुन्छ। बर्खे धानको अहिले यो जिल्लामा हेर्नु पर्यो भने 3.6 मेट्रिक टन प्रति हेक्टरको उत्पादकत्व छ भने बर्खे धानभन्दा चैते धानको हेर्दाखेरि 4.1 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व छ। त्यस कारणले चैते धानको उत्पादक क्षमता बढी छ। यो चाहिँ विशेष गरी चैतमा लामो दिन अनि त्यसपछि सोलर रेडिएसन चाहिँ बढी पाउने कारणले गर्दाखेरि चैते धानको चाहिँ उत्पादन बढी छ।
गोपाल सर, यो त चैतमा धान रोप्ने लगाउने चलन त एकदम पुरानो हो। सरकारले अहिले आएर चैते धान प्रवर्धन गर्नुपर्छ है भनेर लागेको छ, मुख्य उद्देश्य के होला?
अब यो चैते धान खेती गर्ने मुख्य उद्देश्य त अब बर्खे धानले मात्रै यो जिल्लामा वृद्धि भइरहेको जनसङ्ख्यालाई खुवाउन खाद्य वासलातमा चाहिँ टेवा पुर्याउन सकेन। त्यस कारणले गर्दा चैते धानलाई पनि उत्पादन गरेर खाद्य सुरक्षामा टेवा पुर्याउने, विशेष गरी खाद्य सुरक्षामा टेवा पुर्याउने, त्यसै गरी अब खाद्य सम्प्रभुता भनेर जुन संविधानमा लेखिएको छ त्यसलाई टेवा पुर्याउनको लागि यो चैते धानको चाहिँ उत्पादन गरिएको र कार्यक्रम त्यही अनुसारले राखिएको हो। हजुर।
अब यहाँ त धेरै क्षेत्रमा अहिले तपाईँहरूले सपोर्ट गरेको 250 हेक्टर भए पनि यहाँ त अब 1700-1800 हेक्टरमा अब धान खेती हुन्छ चैते धान। आगामी योजना, भावी योजना के छ?
अब हामीले अहिले टोटल क्षेत्रफल हेऱ्यौँ भने चैते धानको 1805 हेक्टर तथ्याङ्कमा देखिन्छ। अब हामीले विशेष कार्यक्रम यो 250 हेक्टरमा लागू गरेको भन्दा बाहेकमा चाहिँ हाम्रो अनुदानहरू नपुगेको अवस्था देखिन्छ भने अब बिस्तारै बिस्तारै हामीले सबै अन्य क्षेत्रहरूको पनि सम्भाव्यता खोजी गरेर चैते धानमा किसानहरूलाई आबद्धता गराउने र राज्यले दिएको, सरकारले दिएको सेवा सुविधाहरू उहाँहरूलाई पुर्याउने, प्राविधिक सेवाहरू पुर्याउने र यो चैते धानको उत्पादन चाहिँ वृद्धि गर्ने चाहिँ हाम्रो आगामी वर्षको लक्ष्य छ।
यो अभियानले साँच्चै कृषकलाई चाहिँ कस्तो फाइदा पुग्छ?
अब किसानहरूलाई यो मुख्य गरी अब बाँझो रहने जग्गाहरूलाई पनि सदुपयोग हुन्छ र यसको बिक्री गरेर आय आर्जन पनि प्रशस्तै हुने, आफूलाई खाना यो राखेर आफूलाई पुग्ने गरी राखेर बिक्री गर्न, चिउरा मिलहरूलाई चिउराको लागि चाहिँ बिक्री गर्ने र खानाको लागि पनि चैते धान भन्ने जात चैते 5 त्यो चाहिँ खानाको लागि उपयुक्त छ, त्यो खानाको लागि पनि प्रयोग गरेर बिक्री पनि गर्ने हिसाबले आम्दानीमा वृद्धि हुने, किसानको आय आर्जनमा चाहिँ मद्दत पुग्ने चाहिँ यसले राख्छ। त्यस कारणले चैते धानलाई हामीले प्रमोट गर्नुपर्ने आवश्यकता चाहिँ छ।
हजुरहरूले चाहिँ सपोर्ट गरेको, किसानहरूलाई सहयोग गरेको यो चैते धान प्रवर्धनमा कसरी गर्नुभयो, के के हो त्यो भनिदिनुहोस् न।
हस्, हामीले यो चैते धान प्रवर्धन कार्यक्रम अन्तर्गत 75देखि 85% सम्मको अनुदानमा चाहिँ राज्यले लगानी गरेको छ। विशेष गरी बिउमा अनि यान्त्रिकरणमा चाहिँ हामीले 75% अनुदान चाहिँ प्रवाह गर्छौँ। त्यसै गरी सिँचाइ व्यवस्थापनमा चाहिँ 85% सम्म अनुदान रहन्छ र तालिम यस्तो प्राविधिक सेवाहरू चाहिँ निःशुल्क हुन्छ र रोग किरा र खाद्य तत्त्व जुन सूक्ष्म तत्त्वहरू हुन्छ तिनीहरूमा चाहिँ निःशुल्क चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ।
यो यान्त्रिकरणलाई पनि थोरै जोडौँ, यान्त्रिकरणमा कस्तो सहयोग पुर्याइरहनु भएको छ, त्योबाट किसानलाई कस्तो फाइदा पुगेको छ?
अब विशेष गरी यान्त्रिकरणमा अब यो पहाडी क्षेत्र भएको हुनाले सानो सानो मिनी टिलरहरू उपयुक्त छ। साना साना गराहरूमा जोत्नको लागि मिनी टिलरमा हामीले त्यही 75% अनुदानमा दिइराखेका छौँ। त्यसै गरी अब चैते धान, बर्खे धान काट्नको लागि हार्भेस्टर रिपरहरू हुन्छ, रिपरहरू चाहिँ प्रदान दिने गरिएको छ। त्यसै गरी स्प्रेयरहरू जुन विषादीहरू अथवा खाद्य सूक्ष्म तत्त्वहरू प्रयोग गर्नको लागि स्प्रेयरहरूको चाहिँ प्रयोग छ। त्यस्तै अब मकै बालीमा हेर्ने हो भने मकैको छोडाउने मेसिनहरू त्यो चाहिँ प्रयोगमा आएको छ। त्यसै गरी कोदोको हिसाबमा हेर्ने हो भने कोदोमा अहिले किसानहरू खुट्टाले माड्ने अनि लौराले ठटाउने र हार्भेस्ट गर्ने त्यो गेडा छोडाउने जुन चलन छ त्यसलाई चाहिँ अहिले त्यो मेसिन कम्बाइन मिलहरू छ, त्यो कम्बाइन मिलले सजिलैसँग त्यो मेहनत नगरिकन सजिलैसँग चाहिँ गेडा छोडाउन मिल्ने हुन्छ र यसले गर्दा लागत चाहिँ किसानहरूको लागत र समय चाहिँ घटाएको छ।
सर, अब लागत नै घटायो, समयको नि बचत भयो, त्यतापट्टि कतिको आकर्षण पाउनु भएको छ किसानहरूको?
किसानहरूको त एकदमै आकर्षण छ अहिले यो, विशेष गरी अब कोदो लगाउने क्षेत्रहरूमा अब एक ठाउँमा फलाना त्यो कम्बाइन मिल आएछ अरे, ल यसरी सजिलो भयो, खुट्टाले माड्नु नपर्ने, लट्ठीले ठटाउनु नपर्ने, बिजुलीबाट सर कोदोको बाला काटेर हालिदिएपछि सर गेडा निकाल्ने सजिलो आएछ भनेपछि त्यो अर्को अर्को ठाउँले पनि त्यसरी माग गर्न आउनुभएको अवस्था छ। त्यसलाई हामीले रैथाने बाली प्रवर्धन कार्यक्रमबाट चाहिँ कोदोको हकमा चाहिँ समेटिराखेको अवस्था छ भने अब अरू अब मकैको हकमा अब ठुलो ठुलो मेसिनहरू पनि हुन्छ तराईहरूमा त, तर पहाडमा विशेष गरी सानो सानो त्यो कन्सेलरहरू चाहिँ बढी प्रयोगमा आएको छ। र जोत्नको लागि अब मिनी टिलर त पहाडी क्षेत्रको लागि उपयुक्त नै हो, ठुलो ट्र्याक्टरहरू जहाँ जाँदैन, सानो सानो गराहरूको लागि उपयुक्त छ। र रिपर अब जसले अब 5जना 6जनाले काट्ने दिनभरिमा काट्नेलाई रिपरले एकै घन्टामा चाहिँ काट्न सहयोग पुऱ्याउँछ भने त अब त्यो लागत पनि कम भयो, समयको बचत पनि बढ्यो, त्यस कारणले आकर्षक एकदम बढ्दो छ।
हुन्छ सर, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर हाम्रो गतिविधि धान चैते धान सम्बन्धी लिनुभयो, अब यसलाई प्रचार प्रसार गर्नुहुनेछ र किसानहरूले अब देख्नुहुन्छ, बुझ्नुहुन्छ र अन्य किसानहरूलाई पनि कृषिमा आबद्ध हुनुपर्ने रहेछ, व्यवसायिक खेती गर्नुपर्ने रहेछ र आम्दानी वृद्धि गर्न सकिन्छ भन्ने एउटा विश्वास हजुरहरूले पनि प्रचार प्रसार मार्फत गरिदिनु हुनेछ भन्ने म आशा राख्न चाहन्छु। यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, हामी भर्खरै कुराकानीमा जुट्यौँ कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल शर्मा लामिछाने सरसँग। अझ हामी धेरै ठाउँमा कुराकानीमा जुट्नेछौँ र तनहुँका विभिन्न फाँटहरूमा लगाइएको यो चैते धानका दृश्यहरू तपाईँ माझमा आज हामीले प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हामीले यहाँको समस्याहरू के छन् भनेर र यो चैते धानको बारेमा कुराकानी गरिसकेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ कृषि विकास निर्देशालय पोखराका वरिष्ठ कृषि प्रसार अधिकृत राजेश गुरुङ सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जुट्दैछौँ। सर नमस्कार।
हस्, धन्यवाद।
अब भर्खरै हामीले यहाँका किसानसँग पाण्डे सरसँग हामी कुराकानीमा जुट्यौँ। उहाँले भन्नुभएको छ धान चाहिँ राम्रै छ, तर चुनौती चाहिँ बाँधको कुरा ल्याउनु भएको छ, मलको कुरा गर्नुभएको छ, बिउको कुरा गर्नुभएको छ, यो सम्बन्धित निकायले सुनोस् भनेर पनि भन्नुभएको छ। कसरी सम्बोधन गर्नुहुन्छ?
यसमा कुरो के हो भने हाम्रो मुख्य कुरो यो चैते धान प्रबन्धन कार्यक्रम छ नि, यसैको यो चाहिँ स्मार्टयुक्त कार्यक्रम हो। यसमा चाहिँ के छ भने यसैमा प्याकेजभित्रै छ यो बिउ बिजन विषादी सबै कुराहरू। अर्को मुख्य कुरो सिँचाइ मर्मत तथा सिँचाइ निर्माण अनि सम्भार मर्मत होइन, मर्मत सम्भार, अनि त्यसपछि सुकाउने थलो बनाउने सेड निर्माण, यो सम्पूर्ण प्याकेज यही भित्र भएको हुनाले त्यसले पनि केही सम्बोधन गर्ला। र यद्यपि उहाँले ठुलो बाँधको कुराहरू छ भने अब हाम्रो कार्यक्रमले कति भ्याउँछ त्यो चाहिँ अब हामीले पछि आगामी वर्षमा कार्यक्रम बनाउँदा त्यो समेट्न सकिन्छ।
सर, अब हजुरले धान खेत हेरिसक्नु भएको छ, चैते धान जताततै हरियाली देखिन्छ, यो त बर्खे धान हो कि जस्तो पनि फिल गराइरहेछ। यो अनुगमन गरिसकेपछि, यो हेरिसके पछाडि चाहिँ कस्तो लाग्यो?
यो चैते धान भनेको कस्तो हुन्छ भने बर्खे धानभन्दा यो चाहिँ घाम बढी प्रकाश भएको बेलामा लगाउने हो। यो चाहिँ लामो दिन र छोटो रात भएको बेलामा लगाउने बाली भएको हुनाले यसले चाहिँ धेरै चाहिँ इनर्जी चाहिँ सूर्यबाट प्राप्त गर्छ र यसको उत्पादन बढी हुन्छ। त्यसैले यो यो अहिले लगाएको भेराइटीहरू जुन छ नि, हामीले सिफारिस गरेका चैते 4, चैते 5 अनि हजुरको हर्दिनाथ 1 अनि हर्दिनाथ हाइब्रिड र स्थानीय चैतेलाई हामीले प्रायोरिटी दिएका छौँ र यो राम्रो भेराइटी हो भन्ने हामीलाई लाग्छ। र आगामी दिनमा यो अझ यो वर्ष हामीले अपेक्षा गऱ्यौँ चाहिँ राम्रो उत्पादन हुन्छ भन्ने कुरो लागेको छ।
अब हजुर त कृषि विकास निर्देशनालयले त 11वटै जिल्ला हेर्नु पर्यो। अहिले चैते धानको यो जुन प्रवर्धन कार्यक्रम चाहिँ कतिवटा जिल्लामा सञ्चालन भइरहेछ, कस्तो कस्तो फिडब्याक पाउनु भएको छ, किसानहरूबाट प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ, आगामी दिनमा भावी योजनाहरू चाहिँ अब फेरि यो अब योजना तर्जुमा गर्ने बेला पनि भएको छ, कसरी समेट्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो चाहिँ 3वटा जिल्लामा गण्डकी प्रदेशमा तनहुँ, गोर्खा र नवलपरासी बर्दिबास सोस्टा पूर्वमा 1050 हेक्टरमा 6 करोड 30 लाखको बजेट विनियोजन भएको छ र यो वर्ष चाहिँ यति छ। र आगामी वर्षमा चाहिँ अब यो हामीले उहाँहरूले माग गरे अनुसार यदि यो राम्रो सफल भयो भने आगामी वर्षमा अझ हामीले बढाउन सकिन्छ।
भनिसकेपछि किसानहरूले यो चाहिँ आवश्यक रहेछ है भन्ने महसुस गर्नुभयो भने
त्यो भयो भने चाहिँ हुन्छ। अब यो अहिले यो वर्षको चाहिँ उहाँले सफलतापूर्वक सम्पन्न गर्नुपर्यो कार्यक्रम।
खासले यो मेन उद्देश्य चाहिँ के हो सर?
यो चाहिँ के उद्देश्य, यो चाहिँ खास के हो भने यो हजुरको गण्डकी प्रदेशमा 42% चाहिँ धानले योगदान छ धानको खाद्यान्नमा। त्यसैले यो भुइँ उत्पादन होइन, यसले उत्पादन गरेर अझ आगामी क्षेत्रफल बढायो भने उत्पादन बढ्छ भन्ने मान्यता।
भनिसकेपछि अहिले हामी धान मात्रै उत्पादन होइन कि चैते धानको बिउ पनि उत्पादन गर्दैछौँ।
बिउ समेत हो, खाएन के अरे बिउ उत्पादन गरेर बाँकी रहेको चाहिँ हामी त्यसपछि खाएनमा।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग यही चुँदी फाँटमा चैते धान गरिरहनुभएका आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्छौँ। हजुर नमस्कार, परिचय दिनु न।
नमस्कार, मेरो नाम प्रतीक्षा राणाभाट, घर यहीँ चुदी तिलार तनहुँ।
नमस्कार, मेरो नाम जानुका राणाभाट, चुँदी तिलार घर यहीँ हो, तिलार हो।
नमस्कार, मेरो नाम सुजाता राणाभाट। हाम्रो घर चाहिँ यहीँ बानो 4 तनहुँ तिलारमा बस्छौँ र कृषि सहकारी तिलार कृषि सहकारी संस्थाको सदस्य पनि हो हामी। धन्यवाद सर।
अब अहिले चाहिँ पहिला पहिला व्यक्तिगत रूपमै तपाईँहरूले लगाउनुहुन्थ्यो धान होइन, अहिले सहकारीसँग आबद्ध भएर समूहमा बसेकोहरूलाई सहयोग गर्ने भनेर पनि चैते धान लगाइरहनु भएको छ। अब अनुभव सुनाइदिनुहोस् न।
चैते धान हामीले समूहमा बसेर लगाउँदा धान फलेको पनि छ, राम्रो उत्पादन पनि छ। पहिलाभन्दा पहिला कम उत्पादन हुन्थ्यो, अहिले हामीले धानको बिउ ल्याएर हर्दिनाथ धानको बिउ ल्याएर लगाउँदा पनि राम्रो थियो यहाँ। तर हामीलाई चाहिँ एउटा यहाँबाट दुःख लागेको कुरा भन्ने कि के भन्ने, एउटा हाम्रो चाहिँ बिक्री गर्ने ठाउँ चाहिँ छैन,
धान बिक्री हुँदैन
बिक्री हुँदैन। मेन कुरा धान बिक्री हुँदैन। दुःख गरेर हामीले जति कृषकहरू जति कृषिमा आबद्ध भएर काम गरिरहेका छौँ, त्यसमा चाहिँ हामीले यो कृषिबाट उत्पादन जस्तै फाइदाहरू चाहिँ हामीले लिन सकेको छैन। यो धान हामीले आफूले मात्रै युज गरिराखेको छौँ। अब युजमा भन्दा पनि हामीले त बेचेर दुई चार पैसा लिएर आफ्नो बालबच्चालाई केही त्यो उत्पादनले चाहिँ केही सहज गर्न सके पो यो खेतीपाती गरेर पनि हामीलाई अलिकति खुसी हुन्थ्यौँ। तर यो धान उत्पादन गरेछ, घरमा लगेछ, पुत्लालाई खुवाएछ, मुसालाई खुवाएछ, हरेक भइरहेछ कि किनभने बिक्री हुँदैन नि त। बिक्री नभएपछि त अब घरमै युज गर्नु पऱ्यो। त्यस कारणले चाहिँ अलिकति रुष्ट हाम्रो मन दुखेको भनौँ कि अब के भनौँ, अब यो धान खेती गरेर बिक्री गर्न नपाउँदा चाहिँ हामी दुखी छौँ।
भनिसकेपछि बजार भइदियो भने अझै सहज हुन्थ्यो, अझै धेरै ठाउँमा लगाउनुहुन्थ्यो, धेरै क्षेत्रमा।
धेरै क्षेत्रफलमा यो फाँटमा प्रायः यो मकैभन्दा पनि धान नै फल्थ्यो, किनभने अहिले यो बिक्री वितरण नै छैन, यो धान बिक्री नै हुँदैन त, अनि खेती मात्रै गरेर के गर्ने भनेर अहिले हामीले बिचबिचमा यो मकै छर्नको कारण धानभन्दा मकै नै उपयुक्त छ भनेर अहिले त्यतातिर नि लागेछौँ, मकै पनि लगाएछौँ। तर अझै यहाँ सबै यो पुरै माथिको एरियादेखि लिएर यो तल पुरै यो पुरै धान नै हुन्छ कि यहाँ सब।
तपाईँहरू यहीँ बजार भएन भन्नुभएको छ कि अहिलेसम्म कहीँ हाम्रो बजार पाएनौँ भन्नुभएको थियो?
हामी काहीँ जान गएकै छैन, अब यहीँ हजुरहरूसँगै अहिले फर्स्ट राख्दैछौँ हजुरहरूसँगै यो कुरा होइन। पहिला पनि हामीले त्यो कुरा त प्रसङ्गवश उठाएका छौँ, उठाइराखेका छौँ। हुन त अब मेन बाटोघाटोले गर्दा पनि होला त्यो उस नभएको। हामीले अब यो कुरा राख्न त माथि कृषि उसमा पनि पुऱ्याएका छौँ पहिला पनि।
हामीले तरकारी खेती पनि गरेका थियौँ, त्यसमा पनि उत्पादन हामीले तरकारी खेती पनि राम्रो व्यवसाय नपाएको कारणले हामीले बिचमै छोडेर बस्नु परेको छ। त्यो बाध्यता,
तरकारी पनि राम्रो उत्पादन हुन्छ तर बजार पाइएन।
बजार पाइएन। यो फाँटमा धान रोपेपछि सर्लक्कै यो तरकारी जति रोपे पनि तरकारी पनि उति नै हुन्छ। यहाँ यो तरकारीको लागि पनि उपयुक्त छ यो जमिन, तर हामीले व्यवसाय रूपमा चाहिँ फस्टाउन सकेका छैनौँ, किनभने बजार भाउ पाउँदैन। त्यस कारणले गर्दाखेरि हामी पछाडि नै परिराखेका छौँ। त्यसले गर्दा पनि
हुन्छ, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि यहाँसम्म आएर हाम्रो फाँट हेरेर हामीलाई पनि केही सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महिला दिदीबहिनीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। धान उत्पादन हामी सबै गर्थ्यौँ तर बजार पाइएन भन्ने बजारको कुरालाई पनि जोड्नु भएको छ। तरकारी उत्पादन गर्थ्यौँ तरकारीको नि बजार पाइएन भन्नुभएको छ। उहाँको कुरा सुनिसकेपछि हामी के गर्न सक्छौँ, यसको लागि प्लान के गरिरहनु भएको छ?
सबैभन्दा पहिला म फेरि दोहोऱ्याउँछु हजुरलाई, खास के हो भने यो कार्यक्रम के हो भने यो कार्यक्रम नै समुदाय स्तरमा प्रविधियुक्त स्मार्ट के अरे कृषि उत्पादन कार्यक्रम आयोजना अन्तर्गतको हो। त्यसमध्ये हाम्रो 3वटा आयोजना छन् कार्यक्रमहरू। एउटा प्रशोधन योग्य आलु उत्पादन कार्यक्रम प्रवर्धन कार्यक्रम, अर्को हाम्रो चैते धान बाली प्रवर्धन के अरे कार्यक्रम प्रवर्धन कार्यक्रम, अर्को हाम्रो खायन आलु प्रवर्धन कार्यक्रम। यो 3वटा कम्पोनेन्टमध्ये सबैभन्दा अहिले हामीले महसुस गरेको चाहिँ चैते धान प्रवर्धन कार्यक्रम हो। यो चाहिँ हाम्रो मैले अघि नै भने तैपनि फेरि दोहोऱ्याउँछु, यो खास के हो भने यो हाम्रो यो बिउको समस्या अथवा हाम्रो चैते धानको उत्पादन वृद्धि गर्नुपर्ने, किन भन्दा हाम्रो अरबौँ धानको अरबौँ चामल हामीले आयात गर्नुपर्ने। जस्तो हाम्रो गण्डकी प्रदेशमा मैले के भन्न चाहन्छु भने हाम्रो खाद्यान्न उपभोग्य खाद्यान्न चाहिँ 42% चाहिँ खाद्यान्नले धानले मात्रै ओगटेको छ, उसले योगदान पुर्याएको छ भने जबकि 42 धानले मात्रै प्रयोग गरेको छ के अरे योगदान पुर्याएको छ भने 5.34% जति चाहिँ हामीले के अरे अझै न्यून छ। हो, त्यसलाई आपूर्ति गर्न पनि हामीले यो चैते धान प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने औचित्य छ भन्ने हामीलाई लाग्छ। त्यसैले यही अन्तर्गत रहेर हामीले यो 6वटा कम्पोनेन्ट छन्, 6वटा एक्टिभिटिजहरू छन्। खास गरी बिउ बिजनमा सहयोग होइन, बिउ बिजनमा सहयोग यो समुदाय स्तरमा, त्यसपछि हाम्रो ड्रायर लगायतका यन्त्र उपकरण र कृषि औजार र बजार प्रवर्धनमा सहयोग गर्ने, त्यस्तै गरी हाम्रो यो उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम भन्ने छ, प्रोत्साहनमा सहयोग जसको जुन यसमा चाहिँ के पर्छ भने जुन उत्पादन छ नि किसानहरूले उत्पादन गरेको बिउ अथवा धान, यसको चाहिँ हामीले कुल सुरुको मूल्य जुन छ नि, त्यो सुरुको मूल्य भनेको जिल्ला स्तरको रेट, त्यसको चाहिँ त्यसको तौलको प्रति केजी 2 रुपियाँको दरले हामीले सहुलियत यही कार्यक्रम मार्फत चाहिँ हामीले अनुदान सहयोग उपलब्ध गराउन सक्छौँ। एउटा कुरो त्यो हो। अनि यसै अन्तर्गत हामीले उहाँहरूलाई के भन्छ क्षमता विकासमा सहयोग गर्छौँ र अनि यो रोग किरा अकस्मात लाग्न सक्छ अथवा हामीले पहिले सुरुमै पनि त्यो रोग किरा विषादीको आवश्यकता पर्छ भने हामीले आकस्मिक अथवा अभियानमूलक चाहिँ बाली संरक्षण कार्यक्रमहरू चाहिँ सहयोग गर्न सक्छौँ। हो, त्यही अन्तर्गत रहेर अब यो चाहिँ हामीले कसरी सञ्चालन गर्छौँ भने जस्तो अघि नै भने मैले 250 हेक्टर तनहुँमा, त्यसपछि नवलपरासीमा बर्दघाट सुर्ता पूर्वमा 270, अनि गोर्खामा 270, गोर्खामा 350 हेक्टर गरी 1050 हेक्टरमा 6 करोड 30 लाख विनियोजन भएको छ यो वर्ष। र यसलाई चाहिँ हामीले कसरी परिचालन गरेका छौँ भने कम्तीमा 10 घरधुरी संलग्न हुने र लाभान्वित हुन सक्ने, यसलाई समूह अथवा कृषि समूह तथा सहकारीलाई आबद्ध हुन सक्ने, लाभान्वित हुने र समुदाय स्तरमा सञ्चालन गर्ने कार्यक्रम हो यो। त्यसैले पक्कै पनि यो कार्यक्रमले यहाँहरूलाई अब अहिलेको यो सफलता मिल्नेछ भन्ने विश्वास गर्न चाहन्छु। र अनि
जस्तो उहाँहरूले भनेको चाहिँ यसभन्दा अगाडिको कुरा, यो कार्यक्रमै सुरु नहुँदाखेरिको कुरा, अब बल्ल कार्यक्रम सुरु भएको छ, अब उत्पादन गरिसकेपछि बिक्री भएन भनेर किसानले चाहिँ त्यसरी मन दुखाउनु चाहिँ पर्दैन।
पर्दैन, किन भन्दाखेरि यो हाम्रो यही प्याकेजभित्र छ कि हजुरको यसमा चाहिँ यो प्याकेजभित्र उत्पादनमा आधारित प्रोत्साहन सहयोग कार्यक्रम भनेको उहाँले उत्पादन गरेको बिउ बिक्री भएन भने यही कार्यक्रम अन्तर्गत अथवा त्यो हामीले उहाँले उत्पादन गर्नुभएको जति बिउ छ त्यो सुरुको मूल्य जति छ नि त्यो मूल्यमा 5% नबढ्ने गरी, 5% नबढ्ने गरी रु 2 रुपियाँको दरले हामी प्रोत्साहन उपलब्ध गराउँछौँ यो कार्यक्रम प्याकेजभित्र।
हुन्छ, धेरै धेरै धन्यवाद छ राजेश सर। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कृषि विकास निर्देशालय पोखरामा कार्यरत वरिष्ठ प्राविधिक सहायक केशव बराल सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। सर नमस्कार।
नमस्कार।
अब तपाईँले पनि यो धान अवलोकन गरिसक्नु भएको छ, चैते धान। अब तपाईँसँग लामो अनुभव पनि छ, भनिदिनुहोस् न यो चैते धान कस्तो पाउनुभयो? प्राविधिक रूपमा हेर्दाखेरि कस्तो हो यो?
त्यो धान त हेर्दा राम्रै छ होइन। अब विभिन्न जातहरू अनुसार यहाँ कोही किसिमको देखियो, कोही कुनै किसिमको देखियो, हेर्दा धान राम्रो छ सर होइन। अब यो धान अब उत्पादन कस्तो हुन्छ भने बोट चाहिँ राम्रो देखिएको छ होइन। अब यसको उत्पादन कस्तो राम्रो फल्यो भने त किसानहरू यसमा अगाडि बढ्ने जस्तो गुनासो सुनियो होइन, नत्र चाहिँ भएन भने बिक्री नै भएन, उत्पादन मात्रै गरे के गर्ने, भकारीमा धान मात्रै राखेर के गर्ने भन्ने मैले उहाँको किसानहरूसँग यसो भलाकुसारी गर्दा त्यो सुने होइन। मैले भने बजार छ, तपाईँहरूले बजार खोज्न पऱ्यो, सबै मिल्नु, सबैको धानहरू एक ठाउँमा जम्मा गर्नुहोस् अनि दुई चार यसो टाठा बाठा मान्छेहरूले बजार खोज्नुहोस्, चिउरा कुट्ने मेसिनहरूले चिउरा मिलहरूले लान सक्छन् होइन, धान राइस मिलहरूले लान सक्छन् पनि भनेर उहाँलाई मैले सल्लाह दिएको छु। र उहाँहरू चाहिँ हामी यो फाँटभरि अझै धान बढाउनु थियौँ, हाम्रो चाहिँ धान बिक्री नभएकै कारणले चाहिँ हामी थोरथोरै रोपेका पनि हामी कुरा गर्नुभएको चाहिँ एकदम राम्रो छ हेर्दाखेरि होइन धानहरू चाहिँ। अनि यो बिचबिचमा मकै किन रोप्नु भयो त धानको बिचमा भनेको कोहीको दुई ठाउँमा खेत छ अरे, एक ठाउँमा चैते धान रोप्नु भएको छ भने एक ठाउँमा मकै लाउनु भएको छ अरे, त्यो उहाँहरूले जानकारी दिनुभयो।
यो चैते धान अलि बढी उत्पादन लिनको लागि यो त बर्खे धानभन्दा त यसै स्वतः उत्पादन बढी नै हुँदैछ, अझ त्योभन्दा पनि राम्रो उत्पादन लिनलाई के के कुरामा ध्यान दिनुपर्छ?
अब यो मेन त हाम्रो चाहिँ सबभन्दा सर्वप्रथम मल बिउ के अरे हाम्रो बिउ भनेको बिउ हुनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो। खाद्यान्नमा खाना प्रयोग गरिएको बिउहरू ल्याएर रोप्यो भने त्यति उत्पादन राम्रो हुँदैन। मेन चाहिँ हाम्रो बिउ राम्रो हुनु पऱ्यो, प्राविधिक तरिकाले रोप्नु पऱ्यो, त्यसलाई समयमा पानी, समयमा मलहरू, गोडमेलहरू होइन, रोग किराहरूको व्यवस्थापन गर्नु पऱ्यो। त्यति भएपछि उत्पादन बढाउने प्रक्रिया तिनै हुन्छ खास।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हामी कृषि प्रधान देश भनेर हामी नेपाललाई भनेर भनिराखेका छौँ, अझै पनि हामी यति पर्सेन्ट कृषिमा मान्छेहरू आबद्धित छन् भन्छौँ, तर त्यो अनुसार चाहिँ हाम्रो देशमा अहिले छैन। के भने म के भन्छु भने हामीले आत्मनिर्भर हुनलाई हामी आफ्ना बाँझा खेतहरू, पाखाहरू, धान हुने ठाउँमा धान, मकै हुने ठाउँमा मकै, फलफुल हुने ठाउँमा फलफुल लगायतका विभिन्न बालीहरू के उत्पादन त्यो माटोले के मागेको छ ती चाहिँ फलफुल अथवा भनौँ न खाद्य बालीहरू, खाद्यान्न बालीहरू लगाउनुपर्छ र हामी आत्मनिर्भर हुनुपर्छ। हामी विदेशीको भरमा पर्ने, सबै विदेशतिर युवाहरू विदेश जाने र खेतबारीहरू सबै बाँझो रहने अवस्था आयो भने हामीलाई चाहिँ खाद्य सङ्कट पनि पर्न सक्छ जस्तो लाग्छ मलाई। त्यो भएर हामी के भन्छौँ भने अर्काको देशमा पसिना बगाउनु सट्टा आफ्नै देशमा पसिना बगाउने होइन, आफूले सिकेको ज्ञानहरू आफ्नै माटोमा प्रयोग गर्नुपर्छ भन्ने धारणा छ मेरो।
हुन्छ, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरलाई पनि।
आदरणीय दर्शकवृन्द, आजको कृषि कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम हामीले कृषि विकास निर्देशालय पोखराको सहयोगमा तयार पारेको कार्यक्रम हो।